आज म तपाईलाई केही यस्ता कुराहरू बताउन जाँदैछु जसमा छिटो स्खलन हुने 5वटा कारणहरू, के के कारणले छिटो स्खलन हुन्छ र छिटो स्खलन हुनबाट रोक्ने 10वटा उपायहरू के के छन् भनेर बताउन गइरहेको छु। कुन प्रकारको कारणमा कुन उपाय प्रयोग गर्ने, यो कुरा तपाईले प्रयोग गर्नुभयो भने तपाई आफ्नो सेक्स टाइमिङ अहिलेको भन्दा 10 गुणासम्म बढी बढाउन सक्नुहुन्छ र महिलालाई मजाले चरम सुखसम्म पुर्याउन सक्नुहुन्छ। नमस्कार, म उद्धव आचार्य। आज यसै विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु। पुरुषले सामान्यतया यौन कार्य गर्ने समय कति हुनुपर्छ भन्दा सामान्यतया पुरुषको यौन टाइमिङ 3 देखि 5 मिनटको मानिन्छ। यो समय भनेको तपाईले भित्र बाहिर गर्न लागेको सुरुको समयदेखि स्खलनको समयसम्म यदि तपाईको टाइमिङ यसभन्दा निकै कम छ भने तपाईलाई हामी प्रिम्याच्योर इजाकुलेसन भएको वा शीघ्र स्खलनको समस्या भएको भन्छौँ। प्रिम्याच्योर इजाकुलेसनका मुख्य कारणहरू यस्ता छन्। शीघ्र स्खलनको समस्या लगभग 5वटा कारणले हुने गर्छ। कुन कारणले तपाईमा शीघ्र स्खलन भएको छ र छिटो स्खलन हुनबाट रोक्नको लागि कुन टिप्स तपाईको लागि लाभदायक हुन्छ, यो पनि विचार गर्नुहोला है त। नम्बर 1 मा हार्मोनल इम्ब्यालेन्स। पुरुष शरीरमा उत्पादन हुने हर्मोन टेस्टोस्टेरोन लेभल जुन हुन्छ यो चाहिँ कम भयो वा उत्पादन नै कम भयो र महिलामा बढी हुनुपर्ने हर्मोन एस्ट्रोजन हर्मोनको मात्रा जुन फिमेल हर्मोन हो यो चाहिँ पुरुषमा बढी भयो भने यसरी पुरुषमा बढी हुनुपर्ने हर्मोनको मात्रा कम र महिलामा बढी हुनुपर्ने हर्मोन पुरुषको शरीरमा बढ्न गएमा शीघ्र स्खलनको समस्या आउँछ। यसैगरी नम्बर 2 मा स्ट्रेस र एन्जाइटी। तपाईले मनमा धेरै टेन्सन तनाव लिइरहनु भएको छ वा तपाई कुनै पनि विषयमा धेरै सोचिरहनुहुन्छ वा तपाईले आफ्नो कुनै पनि काममा पर्फर्मेन्स दिन सकिरहनु भएको छैन, कन्फिडेन्स पनि तपाई हुनुहुन्न वा तपाईलाई कसैले ठूलो किसिमको दबाब दिइरहेको छ वा कुनै विषयमा तपाईलाई चिन्ता परिरहेको छ वा तपाईको मनमा कुनै किसिमको डर भइरहेको छ भने यस्तो अवस्थामा पनि शीघ्र स्खलन हुने गर्छ। नम्बर 3 मा ओभर सेन्सिटिभिटी, अति संवेदनशीलता। तपाईको पेनिसमा भएका नर्भहरू अत्यधिक सेन्सिटिभ छन् वा तपाईको पेनिसको हेडको स्किन एकदम पातलो छ, तपाईको मनमा एकैपटक धेरै कामुकता वा अत्यधिक जोस एकैपटक सिर्जना भएमा पनि तपाईको प्री इजाकुलेसन वा शीघ्र स्खलनको समस्या हुने गर्छ। यसैगरी नम्बर 4 मा शारीरिक कारणहरू। शारीरिक कारणहरूमा तपाईको स्वास्थ्यमा कुनै किसिमको समस्या छन् जस्तै हाइपरटेन्सन वा बीपी सम्बन्धी समस्या, सुगर, थाइराइड, हाइपोथाइरोइडिजम, प्रोस्टेट सम्बन्धीका रोगहरू यस्ता छन् भने पनि तपाईलाई शीघ्र स्खलन हुन सक्छ। यसैगरी नम्बर 5 मा लाइफस्टाइल फ्याक्टर्स, जस्तै तपाईको सुत्ने, उठ्ने, खाने, बस्ने समयको तपाई ख्याल गर्नुहुन्न र भने पनि यो समयमा यस्तो प्री इजाकुलेसनको समस्या आउन सक्छ। तपाईले खानेकुराहरू सही नभएमा पनि जस्तै प्रोटिन कम र प्रिजर्भेटिभ बढी भएको डाइटहरू खाइरहनु भएको छ, अत्याधिक स्मोकिङ गरिरहनु भएको छ, धेरै मदिरा सेवन गर्नुहुन्छ, यी सबैले यौन क्षमता र टाइमिङ दुवैलाई खराब असर गरिरहेको हुन्छ। यस्तो अवस्थामा अब कसरी समाधान गर्ने, यौन क्षमतामा वृद्धि गरी कसरी टाइमिङ पनि बढाउने भन्दा यसका समाधान र टेक्निकहरू मैले यहाँ बताइरहेको छु। अब 10वटा छन्, तपाईलाई कुन मिल्छ यो हेर्दै सुन्दै जानुहोला है त। नम्बर 1 मा केगल एक्सर्साइज, यो सबैभन्दा प्रभावकारी प्राकृतिक उपाय हो। यो व्यायामले तपाईको पेल्भिक जुन फ्लोरको मसल्स हुन्छ यसलाई बलियो बनाउँछ, यसले स्खलनलाई नियन्त्रण गर्नमा सिधा असर गर्छ। यो प्रक्रिया कसरी गर्ने भन्दा तपाईले पिसाब गरिरहेको बेलामा पिसाब रोक्ने प्रयास गर्दा जुन मांसपेशीमा असर पर्छ वा जुन मांसपेशी तन्कन्छ यही तपाईको किगल मसल्स हो। यस मसल्सलाई 5 सेकेन्ड जति कस्ने र छाड्ने यो प्रक्रिया एक पटकमा 10 चोटि गर्नुहोस् र दिनमा 3-4 पटक दोहोर्याउनुहोस्। यसको नियमित अभ्यासले 2-3 हप्तामै तपाईको शीघ्र स्खलन ढिला हुन लाग्छ र राम्रो परिणाम देखिन्छ। यसैगरी नम्बर 2 मा डिप ब्रिथिङ, गहिरो सास लिनु। स्खलनको समयमा शरीर तनावग्रस्त र थकित हुन्छ। गहिरो सासले शरीर र मनलाई रिल्याक्स गर्छ र स्खलन ढिलो गर्छ। अब यो कसरी डिप ब्रिथ गर्ने भन्दाखेरि सेक्स गर्नु अघि वा सेक्सको बेलामा जब तपाईको स्खलन हुने कुरा तपाईलाई थाहा हुन्छ, यस्तो बेलामा स्खलनलाई रोकेर गहिरो सास भित्र तान्ने र बिस्तारै फाल्ने। जस्तै तपाईले 4 सेकेन्ड लगाएर सास तान्ने, 7 सेकेन्ड श्वास भित्र रोक्ने र 8 सेकेन्ड लगाएर फाल्ने, यसलाई चाहिँ उत्तम प्रक्रिया मानिन्छ। यसरी गर्नुभयो भने तपाईको शीघ्र स्खलन बिस्तारै कम हुँदै आउँछ। यस्तै नम्बर 3 मा स्टप स्टार्ट टेक्निक, रोक्ने र पुनः सुरु गर्ने विधि। यो स्खलन नियन्त्रण गर्ने एउटा तरिका हो। कसरी गर्ने भन्दा हस्तमैथुन गर्दा वा सेक्समा स्खलन नजिक पुगेको महसुस जब तपाईले थाहा पाउनुहुन्छ, यस केही क्षण यो बेलामा रोकिने, 10-15 सेकेन्डको लागि पर्खनुहोस् र आफ्नो लिङ्गलाई कतै पनि टच नगराइकन भेजाइनाबाट झिकेर बाहिर राख्नुहोस् र 10-15 सेकेन्ड पछाडि फेरि सुरु गर्नुहोस्। यसरी तिन चार पटक यो प्रक्रिया तपाईले दोहोर्याउँदा तपाईको स्खलन ढिलो हुन्छ र शीघ्र स्खलनमा नियन्त्रण बढेर जान्छ। यस्तै नम्बर 4 मा छ स्क्विज टेक्निक, थिच्ने विधि। जब स्खलन हुन लाग्छ लिङ्गको टुप्पोको मुनि जुन ग्लान्स पेनिस हुन्छ, यो ग्लान्स पेनिसमा हल्का दबाब दिनुहोस्। यसले स्खलन रोक्ने जुन प्रक्रिया हुन्छ त्यो सिग्नललाई चाहिँ मस्तिष्कसम्म पठाउने काम गर्छ र त्यो रोकिन्छ। यो विधि पनि सेक्स वा हस्तमैथुन अभ्यासमा प्रयोग गर्न सकिन्छ। यसैगरी नम्बर 5 मा छ मस्तिष्क नियन्त्रण, माइन्ड कन्ट्रोल। स्खलन केवल शारीरिक मात्र होइन, मानसिक नियन्त्रण पनि हो। मेडिटेसन र योगले धैर्य र मनको एकाग्रता बढाउँछ। यो एउटा स्खलन रोक्ने सजिलो उपाय हो। दिनमा 10 मिनट कम्तीमा ध्यान गर्नुहोस्। सेक्सको बेला अनावश्यक सोच कम गर्ने अभ्यास गर्नुहोस्। यसैगरी नम्बर 6 मा सन्तुलित आहार। पोषणले स्खलन नियन्त्रणमा ठूलो भूमिका खेल्छ। तपाईको खानामा यो कुराहरूको समावेश गर्नुहोस्। जिङ्क, म्याग्नेसियम युक्त खानेकुरामा बदाम, काजु, दही, अन्डा यी कुराहरू खानुहोस्। भिटामिन बी, सी र ई युक्त खानेकुराहरू खानुहोस्। फलफुलमा केरा, सुन्तला, बदाम यो कुराहरू खानुहोस्। लसुन, अदुवा, मह यो सधैँ खाने गर्नुहोस् र तपाईले यो कुराहरू एभोइड गर्नुहोस् वा नखानुहोस्। कार्बोहाइड्रेट युक्त खानेकुराहरू कम गर्नुहोस्। मदिरा, धुम्रपान, अत्यधिक मसालेदार खाना नखानुहोस्। राति ढिलो सुत्ने बानी हटाउनुहोस् र कम्तीमा पनि 7 देखि 8 घण्टा सुत्ने गर्नुहोस्। यसैगरी नम्बर 7 मा नियमित व्यायाम। यसले तपाईको शरीरमा रक्त प्रवाहमा सुधार गर्छ, टेस्टोस्टेरोन हर्मोनको लेभल बढाउँछ र तपाईको शरीरमा स्टामिना बढाउने काम पनि गर्छ। दौड, योग, साइक्लिङ हप्तामा 3-4 दिन अनिवार्य रूपमा गर्नुहोस् वा दैनिक 30 मिनट पसिना आउने गरी र श्वास फुल्ने गरी दैनिक एक्सर्साइज गर्नुहोस्। यसो गर्नाले तपाईको शारीरिक शक्ति मात्र होइन, तपाईको मानसिक धैर्य शक्ति पनि बढेर आउँछ। यसैगरी नम्बर 8 मा हस्तमैथुनमा नियन्त्रण गर्नुहोस्। अत्यधिक हस्तमैथुनले पेनाइल सेन्सिटिभिटी बढाउँछ। हप्तामा एक दुई पटक मात्र गर्नु त ठिकै हो, तर माइन्डफुल हस्तमैथुन गर्नुहोस्। हतार नगरिकन कन्ट्रोल गर्न सिक्नुहोस्, यसलाई बिस्तारै बिस्तारै कन्ट्रोल गर्नुहोस्। यसैगरी नम्बर 9 मा पार्टनरसँग बेला बेलामा कम्युनिकेसन गर्नुहोस् र साथीसँग आरामदायी र खुल्ला यौन सम्बन्धीका कुराहरू गर्न सिक्नुपर्छ। यसो गर्नाले तपाईको मनमा जुन डर, तनाव वा प्रदर्शनको जुन दबाव वा पर्फर्मेन्स एन्जाइटी जुन हुन्छ, यसलाई चाहिँ कम भएर जान मद्दत गर्छ। जब तनाव कम हुन्छ, स्खलन पनि ढिलो हुन लाग्छ। यसैगरी नम्बर 10 मा स्लिप र स्ट्रेस म्यानेजमेन्ट। निन्द्रा कम हुँदा टेस्टोस्टेरोनको लेभल घट्छ र स्खलन हुने समस्या आउन सक्छ। मेडिटेसन, वाल्क, म्युजिक थेरापीले पनि तनाव घटाउन काम गर्छ। यो चाहिँ बोनस सुझाव है साथीहरूलाई। सेक्स गर्नु अगाडि तपाईले हस्तमैथुन गर्नुभयो भने यसले पनि स्खलन ढिलो हुन सक्छ। कन्डम प्रयोग गर्दा पनि सेन्सिटिभिटी जुन कम हुने भएकोले शीघ्र स्खलनलाई नियन्त्रण गर्छ, किनभने कन्डमले पनि बाहिरको छाला अलि बाक्लो जस्तो बनाउने भएर भित्र रगड्ने काम कम हुने भयो। यसरी तपाईले आफ्नो सेक्स टाइम बढाउन सक्नुहुन्छ। यो प्रक्रिया अपनाउँदा पनि तपाईको शीघ्र स्खलन भइरहेको छ भने तपाईले तुरुन्त सेक्सोलोजिस्ट डाक्टरलाई भेट्न सक्नुहुन्छ वा तपाईमा केही समस्या छ भने कमेन्ट गर्नुहोला है त। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।